भानु जयन्तीलाई केवल औपचारिकता मात्र होइन, भानुभक्तले देखाएको मार्गमा वर्षभरि नै अनुसरण गर्नुपर्ने सन्देश दिँदै सोमबार छोटा पुबोङ माध्यमिक शिक्षा केन्द्रको आयोजनामा 211औ भानुभक्त आचार्यको जन्म जयन्ती पाठशाला भवनमा शिक्षक शिक्षिका साथै विद्यार्थीवर्गहरूको उपस्थितिमा सम्पन्न गरियो। कार्यक्रममा शिक्षक शिक्षिकाहरूले भानुभक्तको विषयमा विद्यार्थीहरूलाई जानकारी गराए भने विद्यार्थीहरूले कविता वाचन, भानुभक्तका जीवनी लगायत वार्ताहरू प्रकाश पारेका थिए। 13 जुलाई उहाँको जन्म जयन्ती हो, तर आज 14 जुलाईमा यो पर्व मनाउनु उहाँको जयन्तीलाई औपचारिकताको रूपमा मात्र नभएर 365 दिन नै उहाँको विषयमा बुझ्नु, जानकारी राख्न तथा उहाँले देखाएको मार्गलाई अनुसरण गर्नु हो। कार्यक्रममा बोल्दै विद्यालयका प्रधान शिक्षक छत्रसिंह निरौलाले यसो भने।
गते असार विक्रम 1871मा भएको थियो है। र अब हामीले चाहिँ भानुभक्तलाई आदि कवि भनेर भन्छौँ। यो अब किन आदि भनेको चाहिँ सुरुको कवि है। र भानुभक्त चाहिँ एउटा अब एकदमै राम्रो परिवारमा जन्मिनु भएको थियो। र एक दिन भानुभक्त चाहिँ अब त्यति बेला चाहिँ नेपाली भाषाको त्यति उयो थिएन है, सबै संस्कृतमै, अब सबैजना मान्छेहरू लेखपढ गर्ने मान्छेहरू पनि केमै संस्कृतमै गर्थ्यो है, त्यति महत्त्व थिएन।
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21 देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबारको दिन Lemon Tree Hotel, Third Mile, Sevoke Road, near Orbit Mall, सिलगढीमा। वेबसाइट www.futurevisionconsultancy.com। सम्पर्क 9800866855, WhatsApp 9800888286।